नमस्कार मित्रहरू, सन्चै हुनुहुन्छ? आज भने म चाहिँ अलिक बिसन्चो भएको छु। करिब 3 दिनदेखि लगातार एलर्जीको सिम्टम भन्दा पनि मलाई फ्यामिली डक्टरले मेरो एपोइन्टमेन्ट भएको हुनाले गर्दाखेरि 3 दिनदेखि औषधि नखानु, 3 दिनदेखि अगाडिदेखि औषधि नखानु भन्नुभएको थियो। त्यो भएकोले गर्दाखेरि मलाई औषधि चाहिँ प्रत्येक दिन खानुपर्ने हुन्छ र अनि 3 दिन भइसक्यो औषधि नखाएको होइन। पुरा मलाई एलर्जीले मलाई हाक्छिङ आउँछ अनि यति धेरै हाक्छिङ आउँछ कि 10, 11, 12, 13 पटक एकैचोटि एक टाइममा त्यसरी आउँछ। अनि आज त नाकबाट खुन पनि आएको थियो मेरो पुरै हाक्छिङ गर्दा गर्दा। क्यानाडा आएदेखि नै मलाई मेरो एलर्जी चाहिँ मलाई महसुस भइसकेको थियो है। अनि फ्यामिली डक्टरले औषधि पनि दिनुभएको छ। त्यो औषधि म खाने गर्दछु, प्रत्येक दिन बिहान खानुपर्ने हुन्छ मैले। यो एलर्जी चाहिँ मलाई केमा छ भन्ने कुरा मलाई थाहै छैन है। अनि औषधि खाएन भने चाहिँ पुरै नाकै पड्केला जस्तो हुन्छ है हाक्छिङ आएर। मैले कल गरेको येल्लो ट्याक्सी पनि आएको छ है। यो मेरो ट्याक्सी, यो मेरो फ्यामिली डक्टरको क्लिनिक हो, भर्खरै काटियो है। म मेरो लोकेसन क्लिनिक भएको लोकेसनतर्फ जाँदैछु। यहाँबाट दाहिने जाँदैछु। आइपुग्न आँटेको छ। अहिले म आइसकेँ है। यो क्लिनिक हो, एलर्जीको क्लिनिक। चरा नै भयो यहाँ, पुरा चरा कराउँछ यहाँ, चरा छ पुरै छ बाहिर, हरियाली छ। अहिले म क्लिनिकभित्र पसिसकेको छु मित्रहरू। क्लिनिक एकछिन बस्नु भन्नुभएको छ। यस्तो देखिन्छ क्लिनिकभित्र है। यो चाहिँ क्लिनिक हो, एलर्जीको एकदम ठुलो क्लिनिक रहेछ। मलाई त थाहा थिएन यहाँ। मेरो एपोइन्टमेन्ट लगभग एपोइन्टमेन्टको लागि मैले सायद 3 वर्ष कुर्नु पर्यो होला एलर्जीको एपोइन्टमेन्टको लागि। अनि धेरै कुर्नुपर्छ यहाँ। औषधि चाहिँ राम्रै हुन्छ, फ्रीमै हुन्छ, तर पुरै पर्खनु पर्ने हुन्छ, होल्डमा बस्नुपर्ने हुन्छ। यो क्लिनिकदेखि देखिएको बाहिरको झ्यालबाट देखिएको बाहिरको दृश्य बोल्नु नै यति राम्रो भएको छैन, पुरै स्वर गाँसिएर है। अनि यो बाहिरको दृश्य हो है। एकछिन पर्खनु भन्नुभएको छ। भर्खरै मलाई उहाँले यसरी 24 ठाउँ टाँका घोचेर जानुभएको छ। यो डट पेनले सिग्नल दिएको ठाउँ, मार्क गरेको ठाउँमा 24 ठाउँ मलाई घोच्नु भएको छ है। अनि यसको रिजल्ट चाहिँ आइसकेको छ होइन। यहाँ यस्तो देख्न थाल्यो, पुरै चिलाइरहेको छ है। यो चाहिँ हुनसक्छ एलर्जी मलाई केमा छ भन्ने कुरो। पुरै चिलाइरहेको छ, पुरा नकनाउनु भनेको छैन, पुरै सहेर बसिरहेको छु म। नकनाउनु भन्नुभएको छ होइन। यस्तरी चेक गर्दो रहेछ है एलर्जी चाहिँ। 24वटा त्यो पिनले घोचेको कि। अनि यो फोका जुन ठुल्ठुलो फोका छ यो चाहिँ एलर्जीको सिम्टम अरे है।
एलर्जीको सिम्टम यो ठुल्ठुलो फोका भएको चाहिँ। मेरो रिजल्ट पनि आइसक्यो है मित्र। मलाई चाहिँ केमा एलर्जी भएको रहेछ भन्ने कुरो म तपाईँलाई जानकारी गराउँछु है। अनि म अहिले बस रुङ्दैछु। अनि यो अघि म कारमा आएको थिएँ र अहिले म बसमा जाने निर्णय गर्दैछु, किनभने कारमा चाहिँ अलिक महँगो शुल्क लाग्न सक्छ होइन लाग्छ, करिब एक मिनटको झन्डै $1 जति लाग्छ। बसमा चाहिँ सस्तो हो। बसमा चाहिँ $3 दिनभरि लगभग 2 घन्टा घुम्न पाइन्छ भने यहाँ चाहिँ अब एक मिनटको $1 भनेपछि कहाँ कहाँ फरक, बसमा र कारमा चढ्नुमा धेरै फरक पर्छ है। तर बसमा चाहिँ रुँगिरहनु पर्छ, कारमा पनि अब कल गर्नु बित्तिकै त आउँदैन, तर पनि अलिक छिटो हुन्छ। अहिले म क्लिनिकबाट बाहिर निस्किसकेको छु, कार पर्खिरहेको छु मैले मित्रहरू। अब मेरो कार आइहाल्छ होला सायद, कारमा जाने निर्णय गरेँ। बस चाहिँ पुरै ढिलो भयो है, त्यही भएर म फेरि कारमा जाँदैछु। कारमा म फेरि चढिसकेँ। अनि पुरै मेरो स्वर भाँसिएको छ आक्सिङ गर्दा गर्दा। अनि यहाँ चाहिँ विभिन्न प्रकारको कारहरू पाइन्छ है, ठुलो सानो जस्तो भने त्यस्तै। अनि मैले मित्रहरूलाई भन्दै थिएँ होइन, मेरो एलर्जी चाहिँ यो हुन्छ नि, यो हरियाली हुने समय छ अहिले। अनि यसको पाउलाहरू, यो रुखको पाउलाहरू नयाँ नयाँ यस्तो रुखको पाउलाहरू आउने गर्छ। अनि यो रुखको त्यो पोलन भन्छ नि, भर्खर आउने त्यो पुरै नमिठो गन्ध आउँछ यहाँको रुखहरूको है। विभिन्न प्रकारको रुखहरू छ यो मेरो बिल्डिङ वरिपरि होइन। अनि यो पोलनबाट रहेछ मलाई विशेष त मलाई एलर्जी हुने। अनि यसको प्रिकसन चाहिँ के गर्नुभएको छ भने चाहिँ मलाई चाहिँ झ्याल ढोका पुरै बन्द गरेर एसी लाएर बस्नु भन्नुभएको छ होइन। अनि अब कतिसम्म सम्भव होला, सायद यो त प्राकृतिकले दिएको हो। औषधि चाहिँ मैले जीवनभर खानुपर्ने मैले बुझिसकेको छु र मेरो एपार्टमेन्टमा पनि म आइसकेको छु है। ढोकाभित्र छिर्न लागेँ। हजुरको दिन शुभ रहोस्। मेरो भिडियो कस्तो रह्यो, खासै राम्रो त रहेन है, मैले यसो मेमोरी हुन्छ कि भनेर आज चाहिँ मैले यसो भ्लग बनाएको छोटो, त्यति राम्रो त भएन होला। साथ सहयोग, कमेन्ट, सेयर, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है मित्रहरू। हस्, धन्यवाद, बाई बाई।